नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। आजबाट काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सुरु। सर्वोच्च अदालतमा गोला प्रणालीबाट पेशी तोकियो। उत्पादनमुखी अर्थतन्त्र निर्माण नभएसम्म मुलुकको विकास हुन नसक्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। पार्टी तीन टुक्रा बनाउने पनि महाधिवेशनको नाम एकता महाधिवेशन राखेको भन्दै एमालेप्रति व्यङ्ग्य गर्नुभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त सदस्य सचिव टंकलाल घिसिङले पद तथा गोपनीयताको शपथ। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन बुधबारबाट काठमाडौँमा सुरु भएको छ। अधिवेशनको पार्टीका अध्यक्षत्रय कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले उद्घाटन गर्नुभयो। उद्घाटनमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू सहभागी भएका थिए। तीन राप्रपाको एकीकरणपछि हुन लागेको यो महाधिवेशनलाई राप्रपाले एकता महाधिवेशन भनेको छ। महाधिवेशनबाट राप्रपाको नयाँ नेतृत्व चयन हुनेछ। 17 गतेसम्म चल्ने महाधिवेशनबाट झण्डै 4000 प्रतिनिधिहरूले 147 सदस्यीय कार्यसमिति चयन गर्ने राप्रपाले जनाएको छ। कुल 179 सदस्यीय कार्यसमितिमा 75% अर्थात् अध्यक्ष सहित 147 जना प्रत्यक्ष निर्वाचन हुनेछन् भने बाँकी 25% अर्थात् 52 जना निर्वाचित कार्यसमितिले मनोनित गर्ने राप्रपाको विधानमा व्यवस्था छ। अध्यक्षका लागि कमल थापा र नेता राजेन्द्र प्रसाद लिङ्गदेनले उम्मेदवारी घोषणा गर्नुभएको छ। लिङ्गदेनलाई पार्टीका एकजना अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि समर्थन गर्नुभएको छ। अर्को अध्यक्ष पशुपति शमशेरले भने आफू अध्यक्षको उम्मेद्वार नबन्ने भन्दै एकताको महाधिवेशनको पक्षमा रहेको बताउनु भएको छ।
सहयोग अति नै महत्त्वपूर्ण छ। शान्त करिब करिब नजिक आइपुगेका छौँ। सबैलाई भइराम गरिदिनु म अनुरोध गर्दछु। अझै पनि साथीहरू सिटमा बसिरहनु भएको छैन। अझै पनि साथी सहज वातावरण बनाउन म अनुरोध गर्दछु। त्यसै गरी अन्य अध्यक्ष, सराय अध्यक्षज्यू आइसक्नु भएको अवस्था छ र स्वागतको लागि जुट्नुभएका दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, बस्ने सुविधा मिलाइदिनु हुन उहाँलाई कार्यक्रम स्थलभित्र प्रवेश गरिसक्नु।
सर्वोच्च अदालतमा गोला प्रणालीबाट पेशी तोकिएको छ। नेपालमा पहिलो पटक सर्वोच्चमा गोला प्रक्रियाद्वारा मुद्दाको पेशी तोकिएको हो। गोला प्रथाबाट पेशी तोकिएको पहिलो दिन दुईवटा एकल इजलाससहित 11वटा इजलास तोकिएका थिए। यसअघि नेपालमा मुद्दा कुन न्यायाधीशले हेर्ने भन्ने निर्णय गर्ने अन्तिम अधिकार प्रधान न्यायाधीशमा थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उक्त अधिकारको व्यापक दुरुपयोग गरेको गुनासो बढेसँगै सर्वोच्चका न्यायाधीशहरूले पूर्ण बैठक बसी गोला प्रथा लागू गरेका हुन्। यसैबीच प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बारको अगुवाईमा बुधबार पनि सर्वोच्चमा धरना दिएको छ। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले हरेक दिन 10 देखि 12 बजेसम्म आफूहरूको धरना हुने भए पनि बिथोल्ने प्रयास भएको बताउनुभयो। आफूहरूको धरना समयमा इजलास सुरु नगर्न अदालतको ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो।
कार्यक्रम छ, त्यसमा बिथोल्ने काम कहीँ कतैबाट भएको छ भने त्यस्तो अवस्थामा हामी सहेर बस्ने अवस्थामा हामी छैनौँ। भर्खरै अहिले माइकिङबाट इजलास बसेको भन्ने खबर आएको छ। हामी के त्यो इजलासमा हाम्रो कार्यक्रम यतातिर हुँदै गर्ने, अर्कोतिर इजलास हुने, यो कदापि हामी सही छैन। हामीले भर्खरै प्रशासनसँग हामीले भनिसकेका छौँ, प्रशासनसँग हामीले कुरा गरिसकेका छौँ। यदि प्रशासनले हाम्रो कुरालाई, नेपाल बारको आह्वानलाई अन्यथा गर्दछ भने नेपाल बार चुप लाएर बस्ने छैन। म यहाँहरूको बिचमा, साथीहरूको बिचमा म यो सम्प्रेषण, सूचना सम्प्रेषण गर्न म उभिएको छु। हामी अहिले चोलेन्द्र शमशेर जबरा बिरामी भएर भनेर हस्पिटलमा बसिराखेको स्थिति भएको हुनाले नारा लगाउँदैनौँ, तर हाम्रा।
अध्यक्ष नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बारले विभिन्न चरणमा आन्दोलन गर्दै आएको छ। प्रधान न्यायाधीशले भने कोरोना संक्रमण भएपछि उपचारका लागि अस्पताल भर्ना हुनुभएको छ।
अर्थमन्त्री जनार्दन शर्माले उत्पादनमुखी अर्थतन्त्र निर्माण नभएसम्म मुलुकको विकास हुन नसक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल मोबाइल वितरक संघको दोस्रो महाधिवेशन उद्घाटन गर्दै अर्थमन्त्री शर्माले निर्णयमुखी अर्थतन्त्रलाई परिवर्तन गरी उत्पादनमुखी बनाएर मुलुकको विकास गर्नुपर्ने बताउनु भएको हो। उहाँले समयमा नै बजेट खर्च नहुने अवस्था लगायतका धेरै समस्याहरूलाई समाधान गर्दै अर्थतन्त्रलाई पनि सुधार गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै अर्थमन्त्री शर्माले नेपालमै मोबाइल उत्पादन गर्न मोबाइल व्यवसायीहरूलाई आग्रह गर्दै आवश्यक परे सरकारले कर छुटको व्यवस्था गर्ने बताउनुभयो। अवैध रूपमा मोबाइल फोन आयात हुने विषयलाई व्यवस्थापन गर्न लागू हुने एमडीएमएसलाई तत्काल लागू गर्न निर्देशन दिएको उहाँले जानकारी दिनुभयो।
त मैले अर्थमन्त्री भएपछि मैले आफैले गर्न सक्ने कुरा त केही पनि होइन। त्यही देशको अर्थतन्त्र हो, उही ऋणको भारी, उही गरिबीको अवस्था, उही बजेट खर्च नहुने संयन्त्र, उही राज्यका सोचहरू उस्तै छन्। त्यसलाई सुधार गर्न प्रयत्न गर्ने हो। मैले उत्पादनमुखी अर्थतन्त्रतिर लागौँ है, त्यता विकास गरौँ भनेर भनेको छु। उत्पादनमुखी अर्थतन्त्रको एउटा टुल्सको रूपमा मोबाइल पनि हो। यसको प्रयोग गर्दा त्यसले त्यसमा मद्दत पुर्याउँछ, हामीलाई समयको बचत सहित हामीलाई यसले मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। र नेपालमै पनि मैले अघि भने स्यामसुङ हो कि स्यामसुङ हो, स्यामसुङ मोबाइल पनि चलाउँदै हुनुहुन्थ्यो। मैले भने यसको म्यानुफ्याक्चर यहाँ गर्नु पर्यो, त्यसलाई पनि ल्याउनुहोस् न, त्यहाँ के कर छुट चाहियो गरौँ न भने मैले अघि त्यहाँ है सम्भव छ यो कुरा भन्दा मैले केही युवाहरूले अहिले एउटा नेपाली मोबाइल यहीँ म्यानुफ्याक्चर गर्न लागिरहेका छन्। मैले उहाँहरूलाई भने तपाईँहरू गर्नुहोस्, के सहयोग चाहिन्छ, के छुट चाहिन्छ दिन सरकार तयार छ भनेर मैले भनेको छु। मेरो मोबाइल भनेर उहाँहरूले तयार गर्दै हुनुहुन्छ, हामी केही महिनाभित्रै बजारमा ल्याउँछौँ भन्नुभएको छ। यस्तो कुरा यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँ सम्भव भए जति यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि यस क्षेत्रमा लाग्नुहोस्। इम्पोर्टकर्ताहरू हाम्रो सञ्जयजी लगायत हाम्रो उहाँहरू हुनुहुन्छ, किन यस्तो तपाईँहरूले सुरु नगर्ने? ल्याउने कुरा पनि ल्याउँदै गर्नुहोस्, यहाँ पनि बनाउँदै गर्नुहोस् न, त्यो सम्भव छ, त्यता पनि लगानी गर्नु न। त्यसमा अनिलजीले पक्कै पनि लोन दिनुहुन्छ होला के अरे है, कि यो बिक्री गर्नलाई मात्र दिनुहुन्छ त उहाँले भन्दा बनाउनलाई झन् दिनुहुन्छ नि त। त्यस कारणले त्यो लोन पनि तपाईँ दिनुहोस् है। अब उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै हुनुहुन्छ, उहाँले पक्कै पनि यसको लागि त पहल गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यतातिर पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तर एउटा आउँदैछ छिट्टै, 2-3 महिनाभित्रै आउँछ अरे मेरो मोबाइल भन्ने नेपाली उसको एउटा आउँदैछ। त्यसबाट पनि हामी प्रेरित भएर अगाडि बढौँ। त्यसले हामीलाई हाम्रै आफ्नो नेपाली मोडेलको मोबाइललाई पनि चलाउन सक्नेमा हामी पुग्छौँ छिटै भन्ने मलाई लागिरहेछ। अन्य क्षेत्रमा पनि उत्पादनलाई प्राथमिकता दिएर जानुपर्छ भन्ने मेरो मान्यता हो। सुधार गर्ने त्यहीँबाट हो, सुधार भनेकै त्यहीँबाट। यसलाई अर्को कुनै चमत्कारी तरिकाले सुधार गर्न सकिँदैन। अर्थतन्त्रको अवस्था हामी सबैलाई थाहा छ, कहिले लिक्विडिटीको समस्या हुन्छ, कहिले के समस्या हुन्छ, कहिले बाढी पहिरोले बजेट एकातिर खर्च गर्नुपर्छ है। अब समयमा बजेट खर्च नहुने खालको संयन्त्र अवस्था यहाँ सिर्जना भइरहेछ। ताकेता गर्दाखेरि भइराखेका हुन्छ, निर्माण व्यवसायलाई म्याद थप्दा पनि काम भइराखेका हुँदैन, धेरै कुराहरू छ। त्यस कारण हामी सबै आफ्नो ठाउँमा आफ्नो जिम्मेवारीमा इमान्दार भयौँ भने राष्ट्र विकास हुने कुरा क्षणभरमा हुनसक्छ, छोटो समयमा हुनसक्छ। मात्रै हाम्रा आफ्ना पेसा, आफ्ना क्षमता, आफ्ना व्यवसायमा हामी इमान्दार हुने कुरा मात्रै हो। राजनीतिक कर्मी राजनीतिक क्षेत्रमा इमान्दार हुने, अरू व्यवसायहरू व्यवसायमा इमान्दार हुने हो भने हामी सबैको साझा प्रयत्नमा राष्ट्र बन्ने हो। न एउटा मन्त्रीले बनाउन सक्छ, न एउटा पार्टीले बनाउन सक्छ, न एउटा कुनै एउटा सीमित व्यवसायले बनाउन सक्छ। सबैको साझा एउटा प्रयास आजको आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु।
कार्यक्रमलाई व्यवसायीहरूले मोबाइल व्यवस्थापनलाई व्यवस्थित गर्न एमडीएमएस लागू गर्नुपर्ने धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी तीन टुक्रा बनाउनेले पनि महाधिवेशनको नाम एकता महाधिवेशन राखेको भन्दै एमालेप्रति व्यङ्ग्य गर्नुभएको छ। बुधबार काठमाडौँमा राप्रपाको एकता महाधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले अहिले तीन नेताहरू मिलेर राप्रपाको एकताको महाधिवेशन गरेको भन्दै तीन टुक्रा भएर फुटेको एमाले पनि एकता महाधिवेशन नै भनेको बताउनुभयो। उहाँले पार्टी फुटाएर एकता महाधिवेशन भन्दै एमाले जालीझेली काम गरेको तर्क गर्नुभयो। त्यस्तै एमाले राजतन्त्र फाल्न भूमिका निर्वाह गर्ने व्यक्तिले राजतन्त्रलाई राष्ट्रवादी भनेको भन्दै एमालेका महासचिव सीपी मैनालीलाई राप्रपाको अध्यक्ष बन्न लागेको हो कि भनेर कटाक्ष पनि गर्नुभयो। त्यसअघि सम्बोधनका क्रममा मैनालीले राजा महेन्द्र राष्ट्रवादी भएको र प्रचण्डको नेतृत्वमा भएको परिवर्तन राष्ट्रवादी नभएको बताउनु भएको थियो।
प्रचण्डले राप्रपा र आफ्नो पार्टीको विचार तथा मत नमिल्ने भए पनि राष्ट्रिय भावना र स्वाधीनताप्रतिको निष्ठा एउटै रहेको जिकिर गर्नुभयो।
तपाईहरू तीनटा मिल्नुभयो फेरि र महाधिवेशनको नाम एकता महाधिवेशन राख्नुभयो, त्यस अर्थमा धन्यवाद दिन्छु। तर नेपालमा पार्टी फुटाएर तीन टुक्रा पार्ने, नाम चाहिँ एकता महाधिवेशन राख्ने पनि भर्खरै हामीले देखेका छौँ। त्यस्तो झुटो कुरा चाहिँ तपाईहरूले गर्नु भएन। कम्तीमा पार्टी चाहिँ फुटाउने, नाम चाहिँ एकता राख्ने, त्यस्तो गर्नु भएन। जाली झेली तरिका तपाईहरूले जे गर्नुभयो त्यही राख्नुभयो। हाम्रा मत विचार दर्शन मिल्दैन। म चाहिँ त्यहाँ पनि अहिले बडो चाहिँ अर्को भाषा बोल्न सक्दिनँ। हुन त हाम्रो सिपिजीले सजिलै बोलिदिनु भयो, सजिलै बोलिदिनु भयो। उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्यारे। साँच्चै त्यसै हो भने सिपिजीलाई बधाई छ। म त्यस्तो भाषा बोल्न जान्दिनँ। अग्रगमन भन्छौँ हामीले, अगाडि बढेर मात्रै समस्याको हल गर्न सकिन्छ, पछाडि हटेर पछाडि फर्केर सकिँदैन। इतिहास विभिन्न घुम्तीहरू, मोडहरू, थुप्रै आरोह अवरोह हुँदै जहाँ आइपुगेको छ, हामी सबैले आफ्नो विचारलाई, आफ्नो मतलाई सुरक्षित राख्दै, आफ्नो आत्मसम्मानलाई सुरक्षित राख्दै राष्ट्रिय एकता कायम गर्न भिन्न विचार हुनेहरूसँग पनि सहमति, उनीहरूसँग पनि समझदारी बनाउने कोसिस गरेर मात्रै राष्ट्रलाई एकताबद्ध राख्न सकिन्छ, लोकतन्त्रलाई गतिशील बनाउन सकिन्छ भन्ने म ठान्दछु। र मैले माओवादी आन्दोलनको एउटा नेताको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा प्रमुख प्रवक्ताको हैसियतले पनि मैले सबैसँग र तपाईँ राप्रपाका नेता कार्यकर्ताहरूसँग मैले कहीँ न कहीँ तपाईँ र हाम्रो गोत्र मिल्छ, हामी सँगै हिँड्नुपर्छ भन्नुको मेरो तात्पर्य त्यही विविधतामा एकता, अन्तर्विरोधभित्र पनि सहमति र सहकार्यको उद्देश्यद्वारा प्रेरित छ। पक्कै पनि हाम्रो देश अझै पनि राम्रोसँग स्थिर भइसकेको छैन। अझै पनि राजनीतिक स्थिरताको निम्ति हामीले मेहनत गर्नु छ। हामी विभिन्न राजनीतिक दलहरूको बीचमा अन्तर्क्रिया, अन्तर्संवादलाई अझ घनीभूत बनाउनु छ र यो राष्ट्रलाई अक्षुण्ण राख्ने, यो राष्ट्रलाई गति दिने, सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त राष्ट्र निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ।
प्रचण्डले अन्तर्विरोधभित्र पनि सहमति र सहकार्य गर्दै मुलुकलाई राजनीतिक स्थिरतातर्फ अघि बढाउनु पर्ने धारणा राख्नुभयो। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त सदस्य सचिव टंकलाल घिसिङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार खेलकुद मन्त्रालयमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले घिसिङलाई शपथ खुवाउनु भएको हो। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई राखेपको सदस्यसहित बनाउने निर्णय गरेको थियो। शपथपछि खेलकुद मन्त्री महेश्वर गहतराजले खेलाडीको मनोबललाई उच्च बनाउने काममा सरकार प्रतिबद्ध रहेको र परिषदले पनि आवश्यक कार्ययोजना बनाउनु पर्ने बताउनुभयो। खेलकुद परिषदको मुख्य काम नै खेल र खेलाडीको व्यवस्थापन रहेको भन्दै उहाँले संस्थाभित्र बसेर राजनीतिक नगर्न आग्रह गर्नुभयो।
खेलकुद परिषदको साथमा मन्त्रालय हुन्छ, किनकि खेलाडीहरूको मनोबल उच्च नै राख्नु छ। प्रकृतिले, प्राकृतिक रूपले पनि नेपालीको मनोबल त उच्च नै छ, उच्च नै छ। हामी उच्च मनोबल भएकाहरू हौँ नेपालीहरू भनेको, जसले नै हामी विश्वमा स्वतन्त्र सार्वभौम भएर बस्यौँ नि, कसैको अधीनस्थै भएनौँ नि हामी त। भनेपछि त्यो किन हाम्रो मनोबल उच्च भएर हामी साहस भएरै हो। अब साहसले मात्रै पुग्दैन, फेरि व्यवस्थापन चाहिन्छ। त्यसैले खेलकुद परिषदको मुख्य काम भनेको व्यवस्थापन गर्ने हो। म त यहीँ भन्छु, पोलिटिक्स गर्ने होइन। पोलिटिक्स गर्ने त छँदैछन् नि, यत्रो पार्टीहरू नेपालमा 200 पार्टी के घटेर अहिले कति 5वटा पार्टी त राष्ट्रिय स्तरका पार्टी अहिले 7वटा 6वटा भइसके, 7वटा भइसके, राष्ट्रिय स्तरकै पार्टी भइसके भने अरू पार्टी पनि थुप्रै छन्। निर्वाचन आयोगमा दर्ता भएको स्थितिमा कति पार्टी छन् राजनीति गर्ने। त्यसैले खेलकुद परिषदले मूलत खेलकुदको विकास गर्ने हो र खेलकुदको व्यवस्थापन गर्ने हो। म तपाईँहरूलाई भन्छु, खेलकुदको व्यवस्थापन गर्ने, त्यो भनेको खेलाडीको मनोबललाई उच्च बनाउने व्यवस्थापन गर्ने हो र खेलाडीको अहिले, आज, भोलि र पर्सिसम्मको भविष्यको बारेमा सोध्ने हो खेलकुद परिषदले। त्यो अनुसारको कार्ययोजना बनाउनु पर्ने आवश्यकता छ। म फेरि पनि दोहोऱ्याउँछु, आज, भोलि र पर्सि हिजोको राम्रो गहिरो अध्ययन गरेर है, यहीँ हलमा एउटा कार्यक्रम भएको थियो, साथीहरू राष्ट्रिय खेलाडीहरू उहाँहरूको अवस्था के छ, अन्तर्राष्ट्रिय खेलाडीहरूको बारेमा उहाँले आफ्नो अनुभूति राख्नु भएको थियो। है, म असाध्यै भावुक पनि भएको थिएँ त्यति बेला। त्यसैले यो हिसाबले हेर्दाखेरि हामी देख्छौँ नि खेलाडीहरू उपचार पाएको छैन। यो सबै हिसाबले हेर्दाखेरि खेलाडीको मनोबल उच्च बनाउने काममा खेलकुद परिषदले तत्कालै कदम चाल्नुपर्छ। त्यसको लागि खेलाडीहरूको बिमाको कुरा छ, खेलाडीहरूको बच्चा बच्चीको छात्रवृत्तिको कुरा छ। लाइफ त यहाँ देख्नु पर्यो नि, म किन पोलिटिक्समा लागिरहेको छु भन्नेबाट हेऱ्यो भने बाट सोध्नु पर्यो, प्रत्येक निजामती कर्मचारीहरूको लागि हाम्रो राज्यले किन व्यवस्थापन, उसले राज्यको लागि काम गरोस् भनेर न व्यवस्थापन गरेको छ। हामी त कोही पनि फ्री हुँदैन, सबै तलब भत्ता सुविधा सहितका हुन्छौँ नि। तर खेलाडीहरूबाट राज्यको गौरव पनि बढोस् भन्ने, तर पनि फेरि तिनीहरूलाई नीतिगत ढङ्गले किन सुधार नगर्ने र व्यवस्थापकीय चाहिँ किन अगाडि नबढाउने, हामीले यो कदम तत्काल चाल्नुपर्छ।
त्यस्तै नवनियुक्त सदस्य सचिव टंकलाल घिसिङले खेलकुद नियम अनुसार जवाबदेही भएर काम गर्ने र राष्ट्रिय टिम सुधारको प्रयास आफ्नो पहिलो प्राथमिकतामा पर्ने बताउनुभयो।
र खेलकुद विकास ऐन 2077लाई र प्रचलित ऐन कानुनलाई टेकेर मैले खेलकुदको विकासको क्षेत्रमा एउटा नयाँ युगको सुरुवात गर्ने यहाँहरूमाझ म सङ्कल्प गर्न चाहन्छु। खास गरिकन राष्ट्रिय टोलीको सुधारलाई चाहिँ मैले जोड दिनेछु, किनभने यति बेला हामीले प्राप्त केही उपलब्धिहरूमा उत्साहित हुने, सम्मान गर्ने त्यो कार्यक्रम आवश्यकता हुँदाहुँदै पनि किन हामी पहिलो हुन सकेनौँ भन्ने कुरा खेलकुद क्षेत्रमा खास गरी खेलकुद परिषदले त्यसतर्फ ध्यान दिएर काम गर्न आवश्यक छ, जसले गर्दा सिङ्गो राष्ट्रको प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा प्रदर्शनहरूलाई नयाँ उचाइमा प्रस्तुत गर्ने हिसाबले काम गर्ने गरी सोचेको छु। र मूलत अरू बाँकी मैले विस्तृत कार्ययोजना यो मन्त्रालयले आह्वान गरेको समयभित्र आफ्नो कार्ययोजना पेश गरेको छु। त्यो लामो कार्ययोजनाको फेरिस्त मैले यहाँ राख्न सक्दिनँ। त्यो कार्ययोजना अनुरूप र अहिलेको ऐनले खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय बीचको सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गरेको छ। त्यो पुरानो ऐन जस्तो होइन, नयाँ ऐन हो। त्यस कारणले युवा तथा खेलकुद मन्त्रालयको निर्देशनमा, समन्वयमा हरेक कुराहरू त्यससँग रहेर सबै कुराहरूलाई निर्देशनमा, मन्त्रालयको निर्देशनमा रहेर आफ्नो कार्य सम्पादनलाई अगाडि बढाउनेछु।
घिसिङले खेलकुदमा नयाँ युगको सुरुवात गर्ने संकल्प व्यक्त गर्नुभयो। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।